Thank you so much guys for clicking my channel. हेर्दा हेर्दा बादल लागिरहेको त अनुहारमा त। औ, कति ज्ञानी भएको हौ।
नुन चाहिँ नहाल नि फेरि त्यहाँ।
यो त गइहाल्यो नि। गइ पो सकेछ, हिँडी पो सकेछ। म त नजा भनेको थिएँ, हिँडी पो सकेछ, म त नजा भनेको थिएँ। मिटिङ खुल्ला टिचर। हेलो, कपी काट्न थालिहाल्नु भयो। जीके इजी थियो कि ग्रामर? तिमीलाई जीके, तिमीलाई? तल चाहिँ फुटसल हो यो तल। एकदम। Introduce yourself.
बोल्नको लागि बोयफ्रेन्ड छैन गाइस, के गर्नु, पैसा छैन च्याट जीपीटीसँग।
त दुईजना डेटिङ बसिरहेको छ।
जाउँ न
ए ल ठिक छ, ल ठिक छ। ल हामी चाहिँ बेन्चमेट हो है, तर हामी चाहिँ यही बाटो हिँड्छौँ भन्ने थाहा आजसम्म रहेन रहेछ। मिसबाट मिसेस भएपछि चाहिँ देख्नै गाह्रो पर्दो रहेछ कि। यसको जुङ्गा हेरौँ है साथीहरू, हरेक कुरा भाइरल गरौँ न, हरेक कुरा भाइरल गरौँ न। घर जानेहरू साथी सरसर जाउँ त, यहाँ नहेरी सबै राई राई। खोइ मेरो बाहुन, ल, मेरो बाहुन। ए। आमा, स्टाइल स्टाइलको लेख्छ क्या।
के हो यो चाहिँ? म तिमी बिना छोड्न सक्दिनँ।
फेरि
ए हातलाई।
कहाँ कसले पढाउँछ? हेल्थ रुमै साथीहरू, यो चाहिँ मिस बसको फेसिलिटी चाहिए अनुसार प्याड चाहिँ लिन पाइन्छ। यिनीहरूलाई चाहिँ कसले दिँदो रहेछ? यहाँ तल हेर्नु न, फेरि छुट्टै संसार छ नि। यहाँ के गर्दो रहेछ यिनीहरू हेरिरह है साथीहरू। ल यिनीहरू गरेको चाहिँ के होला कि? यसको त कपाल त यता हेरे गई छिटो।
नहप्काए धेरै एकदम, नहप्काए धेरै एकदम।
अरू।
दुबई वाला, दुबई वाला। हवा के झोके, हवा के झोके।
म चाहिँ लाउन जान्छु भिटामिन सी सिरम, त्यसपछि थोरै मोइस्चराइजर युज गर्छु। पनि सनस्क्रिन त लाउनै पर्यो। चाहिँ आज कुन कुन पढाइ हुन्छ थाहा छ, त्यसैले म चाहिँ रुटिन हेर्न जाँदैछु साथीहरू। यस्तो छ साथीहरू है। मैले हिजोको मध्यरातसम्म काटेको कपी हो साथीहरू है। यहाँ जम्मा 144वटा कपी छ। मैले यति धेरै काटेँ नि साथीहरू, यति धेरै काटेँ नि है। ल गाइस, अब चाहिँ लागेँ स्कुलतिर है। ये रही आपकी सोपु भ्लगर साथीहरू है। बिहान यसो यताउता गर्दा गर्दै म चाहिँ अलिक ढिलो हुन्छु होइन टक्कसँगले। अरू बेला चाहिँ म फेरि खाना खाएरै जान्छु नि त यहीँबाट खाना बनाएर बिहान, किनभने म चाहिँ उता उतैबाट बोर्डिङ पनि जानुपर्ने हुन्छ। अहिले चाहिँ म इक्जाम हुँदैछ नि त, त्यही भएर इक्जाम भएर रुम आउन भ्याउँछु। अनि रुम आएर यसो केही छ भने खान भ्याउँछु, अनि ड्रेस चेन्ज गरेर चाहिँ जान भ्याउँछु, नत्र म यत्तिकै जाने हो साथीहरू बोर्डिङ। फेरि साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। घामले चाहिँ टुप्पीमै छोइसकेको छ है साथीहरू, घाम चाहिँ पलाइसकेको छ। छिटो पलाएको कि घाम चाहिँ, आमामामा उत्रेको ए निस्केको होइन। निट एन्ड पिसवाला फिल हुन्छ क्या मलाई यहाँ आएपछि चाहिँ। कस्तो मजा हुन्छ क्या, डाँडामा आएर हावा खान पाइन्छ है, वरिपरि हरियाली पनि देख्न पाइन्छ। यहाँबाट चाहिँ मैले हाइवे छुन्छु है। ल ल दुःख पायो एसी। आज कुन हो, आज कुन हो भन न? साइन्स। टाइम छ हौ, 6 बजेर 15 मिनट जान लाग्यो। छिटो गएर आऊ। पिप्ले एससीवाला बहिनी हो नि फेरि ल। अनि ज्यामिति चाहिँ बक्स छुट्यो भन्दै छिन्, त्यही भएर फर्किएको रे ऊ चाहिँ। घाम चाहिँ टिलिलिली लागेको छ साथीहरू हाम्रो बस्तीमा चाहिँ है। पिकनिकदेखि मेरो ब्रासलेट हराइरहेको थियो, किन भनेको त सम्झनाले लगेको रहेछ है। धन्यवाद हजुरलाई। के छ खबर? के छ खबर?
एकदम ठिक छ।
डियर सम्झना, यो कहिले हराएको भनिदेऊ न त। यो कहिलेदेखि तिम्रोमा भएको थियो?
अस्ति यहाँ पिकनिक गएको थियौँ हामी त्यतिखेर चाहिँ साथीबाट मैले लिएको थिएँ, दिनु बिर्सिरहेको थिएँ, अनि आज चाहिँ।
ल ठिक छ। तिमी यति साह्रो पनि कालो छैनौ, तर क्यामेराले कालो बनाइदियो। यो चाहिँ हो साथीहरू भेरी एक्सपेन्सिभ, के भन्छ, ब्रासलेट। अनि कलेज फर्केको?
अब रुम जाने।
ल ठिक छ। किन यति छिटो?
जाउँ होइन बाहिर। ल गाइस, यो चाहिँ हाम्रो लाइब्रेरी हो। लाइब्रेरी चाहिँ बन्द रहेछ कि फेरि आज सर हुनुहुन्न क्या हो है। फुलहरू यस्तो धेरै छ नि, मलाई यहाँको चाहिँ धेरै फुलहरू मनपर्छ नि। यो चाहिँ हाम्रो सभा हल, यहाँ चाहिँ मिटिङहरू केही कार्यक्रमहरू भयो भने यहाँ हुन्छ साथीहरू। मुनिबाट अफिस, नेक्स्ट अफिस छ है, शिक्षा शाखा खै के के भन्ने। कहाँ चाहिँ गयो यिनीहरू? ए नानीहरू फेरि म यता फर्किन्छ नि, यताबाट घर आउन त।
लालु पट्टामा त्यस्तै धेरै भगे म गर्छु ल।
ल ल लालु पट्टा
अनि उतादेखि आउँदैछ नि सेतो लुपट्टा।
ए दोपट्टा ए ल ल ल ल ल ल ल हुरुरु गर्दै जाए, ल हुरुरु गर्दै जाए।
दसैँ नसर्न यता बस्न गर्दै जाने।
ल ल ल ल।
लुपट्टा
खिच्नु भयो मलाई यहाँसम्म ल्याएको बराहरू त हेर न, सल बिग्रिन्छ भनेर कक्रिँदै हिँडेको। यस्ता छन् यिनीहरू। म यो कलेज पढेको 3 वर्ष हुन आँटिसकेँ, यो रुखको बारेमा चाहिँ कहिल्यै जानकारी भएन मलाई साथीहरू।
सिङ्कौलीको रुख
होइन, सिङ्कौली त उयो पो त, यो त होइन है, यो त आमामा।
तेरो पो भनेछ।
तेरो भन्यो यो चाहिँ मलाई।
ओइ, यसलाई के हान्ने न, यसलाई तँलाई के हान्नु भन्न त।
ए के गर्नु त भएन।
तिमी जस्तो हो क्या त हान्ने?
आमा तिमी पो भनेर हौ।
सके त मलाई यसरी बोक्नु त थाल्छौ।
लु बोक न त, लु बोक, तिमी बोक न त। ल ल एकछिन एकछिन, केही हुँदैन हौ। हेर न कक्रिँदै भएको, रेडी भएको हो।
ओइ सुजाताले बोक्यो।
ए गुईहरूलाई चाहिँ यहीँ बस्न, यो गुईहरू चाहिँ यहाँ बस्न, यहाँ राम्रो आउँछ भनेको सुन्दैन हौ। अर्को बनिँदैछ। रारा, यसको त कपाल त ओए आमामा कस्तो दामीको लाखेस् न, म पनि पाल्छु कपाल। ल यता हेर गुई छिटो।
धेरै एकदम, धेरै एकदम।
पोज गर न, पोज पोज के के गर्दो रहेछ साथीहरू। ल है, अरू अरू
भयो होला, भयो होला,
के भयो अरे?
भयो होला फोटो।
अरू पोज गर्न, तेरो मुख बना न, चुप्पा गर्न।
उता चाहिँ हेर्न त, यता चाहिँ हेर्छ।
भइसक्यो।
यसको मुख त
तैँले त त्यस्तो गर भनेको अरे।
भ्लग पनि बनाएँ। अहिले चाहिँ पुरै टिफिन चाहिँ हुँदैछ, त्यही भएर सबै चल्लाहरू छिलिबिली हुनुहुन्छ है। मतलब हाम्रो जनताहरू सबै बाहिर निस्केर एकदम मजा लिनु भएछ सूर्यलाई लिएर एकदम भरपुर भिटामिन डी खाँदै हुनुहुन्छ साथीहरू है। यहाँ तल हेर्नु न फेरि छुट्टै संसार छ नि, यहाँ के गर्दो रहेछ यिनीहरू हेरिरह है साथीहरू। ल यिनीहरू गरेको चाहिँ के होला क्या यिनीहरूले। ए तारा तारा तारा, ल पच पच। हाम्रो जोजोहरू फेरि भेटेछ यता अर्को साधन। यिनीहरूलाई चाहिँ कसले दिँदो रहेछ हौ? तल चाहिँ हाम्रो त्यो के भन्छ यो अम्लिसो काट्दै हुनुहुन्छ क्या यो घाँसको लागि। अनि यहाँ चाहिँ सबै बल खेल्दै हुनुहुन्छ दुई टिम भएर।
हामीले चाहिँ एउटा काम गरेको क्या, के भन्नुहुन्छ भने गिटार चाहिँ खेलाउँदा खेलाउँदै एउटा तारै छुट्यो क्या। अनि हामी चाहिँ पुरै लाइब्रेरी भिजिट गर्दै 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 भाग्यौँ साथीहरू। अनि त्यसै क्रममा साथीहरू पनि भेटिहालेँ, अनि अघि भागेँ क्या फेरि चुट्याउने साथीहरू चाहिँ।
यो चाहिँ फर्म भर्नुपर्छ साथीहरू। यसमा पऱ्यो भने चाहिँ हाम्रो के फेसिलिटी छ भने 20,000 25,000सम्मको सुविधा आउँछ वार्षिक है, इन्टेलिजेन्ट स्टुडेन्ट। ओहो hello Khemraj, how are you? अर्को नि मेरो त के छ खबर? अनि लाग्दै गयो नि, टाइम पनि भयो नि त है। अब चाहिँ हाम्रो घन्टी लागिसकेको छ साथीहरू है, आफ्टर टिफिन। त्यसैले हामी चाहिँ क्लासतिर प्रस्थान गर्न भनेर जाँदैछौँ। Miss may I come in? Health room है साथीहरू। यो चाहिँ मिस बसको फेसिलिटी चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ इच्छा अनुसार प्याड चाहिँ लिन पाइन्छ। अनि मिस बस्नुहुन्छ, मिसलाई सधैँ भेटिँदैन नि मिस।
कहाँ क्लास जानु पर्दैन त म।
यहाँ क्लास हुँदैन मिस यहीँ?
यत्तिको चाहिँ कलेजमा फेसिलिटी हुनु पऱ्यो कि साथीहरू। अनि म चाहिँ आफ्टर that लागेँ कक्षातिर है। अहिले चाहिँ हाम्रो मेजर हुनेवाला छ। हामी चाहिँ यस्तो यस्तो कुरा पढ्छौँ साथीहरू। फेरि यो बाहुनले झेल्यो हौ। यस्तो यस्तो कुरा पढ्छौँ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ विषयवस्तुको छनौट, यो हाम्रो सिद्धान्त हो, सिद्धान्त। अहिले 4 घन्टे हुन्छ हाम्रो अब। हेलो गाइस, हेलो, मलाई हेरेर हेलो फर्काउने भनेको ऊ मात्रै हो है साथीहरू। हाम्रो चाहिँ अहिले भर्खरै क्लास सकिएपछि अब मेजर नेपालीको घर जान्छन् भने हामी चाहिँ जान्छौँ अब क्लास लिन। अर्को पनि क्लास छ हाम्रो चाहिँ। Let's go guys. No, उहाँ हुनुहुन्छ अहिले एब्सेन्ट भनेर घर हिँडेको हेर न। हेलो विमल सर, के छ खबर? 40 प्लस। ल ओए, त्यस्तो के दिन आँट्यो फेरि आइक्यू क्वेसन हेर न चलेको फेरि। यसको 10%।
यहाँ क्लासमा सबले
केटीहरूले साह्रो हेर्छ नि तारा।
ए हात।
फेरि आयो है बाहुन। हेलो बाहुन बाजे, यता हौ यता। के छ खबर?
अलिक राम्रो हेर क्यामेरामा।
यो सरले दिनुभएको क्वेसन यो थियो तर आएन, म चाहिँ फेल भएँ ल म्याथमा होइन तारा? जाम, तिम्रो 3 घन्टे अरे आज टपरी भन्छ त तँलाई त। के भन्नु लागेको नि, भन्नु लागेर चाहिँ हाँस्यो। खोइ म त भन्नु लागेको है, यदि यो गलत शब्द हो भने माफ पाऊ। हेर्दाखेरि कहाँ जानु अरे?
पढ्नु जा, पढ्नु जाँदा
कहाँ? कसले पढाउँछ?
टोलाई कसले पढाउँछ?
कसले पढाउँछ?
टोलाई जान कसले त्यो डिपिसिपी असनम सरले हो।
सोनम सरले।
ए हाम्रो भाइलाई देखा त।
हेलो भाइ, के छ खबर? ए 9 बजेबाट कार्यालय खोलेर 5 बजीसम्म अरे।
तँ चाहिँ तँ यहीँ छस् किन यहीँ
टोटो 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 हिँडिहाल्छ मेरो क्लासमा। टो हिँड, टोटो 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 टोटो
तेरो क्लास त फोरै फोर छ्या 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 छ्या।
ए सर टड हुनुहुन्न? टड हुनुहुन्न? अघि यहाँ पढाइराख्नु भएको थियो हो। ओ माथि सोनम सर, हाम्रो सर चाहिँ यहाँ हुनुहुन्छ। के सर हौ, यहाँ चाहिँ घर जान खोज्छ हौ। हामी चाहिँ खालि यो मेजरको चाहिँ यता आउने फेरि उता जाने, कम्पलसरी लिन, मेजर लिन फेरि यता आउने, अनि कम्पलसरी लिन उता जाने।
मजा हुन्छ नि त।
के हो मजा हुन्छ घुम्नलाई?
अनि एक ठाउँमा बसिराख्नु गुम्मै हुन्छ, क्लास सकेपछि अर्कोमा जानु, अर्कोमा जानु।
अँ त्यो पनि हो। त्यसो भए मेजर नेपालीको चेन्ज गर्ने बेला हो फेरि। यसको जुङ्गा हेरौँ है साथीहरू, जुङ्गा हेरी हेरेर पनि छोपेको छोड्न। तेरो भाइरल हरेक कुरा भाइरल गरौँ न, हरेक कुरा भाइरल गरौँ न।
दारी हो।
खोइ प्रितमको त छ, हेर छ हौ यो मान्छेको त। ह्यान्डसम बोय, ह्यान्डसम बोय है, क्लास थर्ड इयरको ह्यान्डसम बोय साथीहरू होइन।
सिङ्गल छैन अरे।
छैन सिङ्गल?
केही काम छैन, सिङ्गल छैन।
सिङ्गलै हो।
रातभरि बोलेर पो रहेछ त, पिम्पल्सै पिम्पल्स आएको त।
भिडियो सेयर गर अनि सिङ्गल छ कि छैन तिम्रो गर्लफ्रेन्डलाई सेयर गर।
अँ ल, गर्लफ्रेन्डलाई सेयर गर है। सुनेको? घर जानेहरू साथी सर जाऊ त, यहाँ नहेरी बस। हेर न पाती बसेर बस्दैछ यिनीहरू चाहिँ। हाम्रो होइन उहाँ चाहिँ जाँदै हुनुहुन्छ, सेकेन्ड इयरमा जाँदै हुनुहुन्छ। मैले बुक हेरेरै थाहा भयो हाम्रो पपुलेसन सर सेकेन्ड इयरमा जाँदै हुनुहुन्छ। सनम सर सबै राई राई। खोइ मेरो बाहुन, ल, मेरो बाहुन अरे तिमी चाहिँ
हुन नसकेको राई फेरि।
मैले पढिदिएको थिएँ, त्यही भएर
ए ल ठिक छ।
बाहुन चाहिँ म पढ्ने चाहिँ मैले पढिदिएको थिएँ। त्यो राईको त्यो के भन्छ?
भनेपछि हुन नसकेको राई हो।
जानुभयो।
यिनीहरू काचाङ किचिङ गर्छ, यस्तै भिडियो हालिदिन्छ। अब काचाङ किचिङ काचाङ किचिङ गरेको के गर्नु हौ तँसँग चाहिँ मैले। यो चाहिँ बाहुनीको नोट हो साथीहरू है। आमा स्टाइल स्टाइलको लेख्छ क्या।
के हो यो चाहिँ? म तिमी बिना छोड्न सक्दिनँ।
देखेकै हो नि हौ।
ए गुरुङ माया ए के अरे?
गुरुङ आफ्नै भन्यो फेरि
होइन, यहाँ छ नि उसो।
खोइ। ल हाम्रो चाहिँ सर साथीहरू है।
बाहुन दाजु
अब हामी बाई बाई।
ल है ल, तिमी जाऊ डियर बाहुन, तिमी ओए, तँ हट, हाम्रो सर आउनुभयो।
यसलाई अन्डा चाहियो।
अन्डा अन्डा भाग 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 भाग। हामीले चाहिँ सर आउनुभयो क्या साथीहरू। अब हामीले मेजर पनि हामी मेजर पढ्छौँ।
ल क्लास पनि सक्यो, अब घर चल्यौँ गाइज। फाइनली चाहिँ फोर्थ पिरियड हो, थर्डको चाहिँ हाम्रो फोर्थ पिरियड, हप्तामा एक दिन मात्रै फिफ्थ पिरियड हुन्छ, नत्र सबै सधैँ फोर्थ पिरियड हुन्छ। हाम्रो नेपालीको साथीहरू अघि चल्दिए
यसरी हाम्रो क्लासमा साथीहरू कम हुनुको कारण भनेको चाहिँ कतिपय साथीहरू शिक्षा सेवा आयोगतिर तयारी गर्दै हुनुहुन्छ कि नासु खरिदार सुब्बा निमाविको फर्स्ट सेकेन्ड पेपर है। अनि त्यसपछि पार्ट टाइम साथीहरू पनि, पार्ट टाइम जब गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ, त्यसैले सबै प्रेजेन्ट नै हुँदैनन् क्या।
लाग्यो। अब चाहिँ रुमतिर घाम यस्तो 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 धेरै लागिरहेको नि, अहिले चाहिँ दिउँसो लास्टै गर्मी भएर गर्मी हुन थालेको चाहिँ लगभग 3 दिन जति मात्रै भइरहेको हो। साथीहरू अघि अगाडि बढिरहन्, अब मेरो काम हुन्छ फोटो पठाइदिने।
एउटा रिल्समा थियो 60वटा फोटो खिचिसकेपछि थाहा भयो मनको राम्रो हुनुपर्ने रहेछ भनेर।
ए आमा त्यसो नगर न, आमै देख्यो अलिक फोकाएको अवस्था। आमामामामा, चप्पलले फोकाएछ, कति राम्रो खुट्टा मिसको।
अर्को
बुझ्नु त भने त साइकोलोजी भने साइकोलोजी पढेको मान्छे हो त हौ। भोटेनीको खबर ठिक छ, हेर न डिम्पल चाहिँ। मिसको के छ भ्लगमा आउँछ क्या? मिसबाट मिसेस भएपछि चाहिँ त्यही नै गाह्रो पर्दो रहेछ क्या मान्छेहरूलाई। गाह्रो छ नि साथीहरू। दुईवटा। Hello hello miss, good morning. भर्खर हाम्रो बाटो चाहिँ यता छ, यता हौ। ए, यो मान्छेको फेरि
साँच्चै बाटो म हिँडेको छैन कि थाहै छैन, त्यही भएर।
ए ल ठिक छ, आज हिँड्यौँ न त। आऊ ए साथी, कहिले लिची चोरी कसरी लिची फुलेछ यहाँनिर।
यहाँ यही बाटो हिँड्नुपर्छ होला।
ल ए अब त डेली तिमीले चिनिहाल्यौ, मैले भन्दा अगाडि चोर्न पनि भ्याउँछौ।
ल ल, तिमी आएन भने म झोलाभरि बोकी लान्छु।
यो यस्तो चाहिँ यस ल ठिक। दुईजना डेटिङ बसिरहेको छ। हेलो के छ?
सबैहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु दिदीको भ्लगमा।
धन्यवाद फर सेयरिङ होइन। अनि कलेजबाट आएको, इक्जाम सक्यो बोर्डिङको है, ढुक्क छ नि। काभ्रा फलिरहेछ यहाँनिर, काभ्रा खाने भनिरहेछ यो मान्छे चाहिँ। पौडिसकेको छ क्या, यस्तो के खानु?
छैन के, यसो त झन् मिठो हुन्छ त।
जानु जाउँ न दिदी चाहिँ। नै
ए नगर्नु क्या, अघि यहाँबाट किम्बो थियो कि त्यो काँचै किम्बो पनि टिपेर लिएर आएको थियो क्या।
के भयो? नुमको ऐसेलीको याद आइरहेको रहेछ भनेको चाहिँ हिजो म आउँदाखेरि यहाँ ऐसेली टिपेर खाँदै थिएँ मान्छेले।
मान्छेले चोर भनेर
फेरि आफ्नै साथीले पो त।
मलाई मात्रै भनेर तँलाई पनि चोरे।
ए ल ठिक छ। हामी चाहिँ आइपुग्यो, हामी चाहिँ बेन्चमेट हो है, तर हामी चाहिँ यही बाटो हिँड्छौँ भन्ने थाहा आजसम्म रहेन रहेछ, आजबाट चाहिँ थाहा भयो है।
आज मात्रै थाहा भयो होइन।
अब चाहिँ एकदम भेटेको बेला सँगै जानुपर्छ, सँगै त नभए होला, किनभने कोही बेला तिमी छिटो कोही बेला म ढिलो हुन्छु। हेर साथी होइन। Bye
Bye bye, see you tomorrow.
See you. म पनि रुम आइपुगिसकेपछि साथीहरू अब टक्क ठिक परेर जानुपर्ने हुन्छ बोर्डिङतिर। ल है गाइज, खानामा चाहिँ खाना मात्रै पाएको छ साथीहरू, तरकारी होप्पा। अब तरकारी के खानु, चाउचाउ किनेर लिएर चाउचाउ खाने हो। सो गाइज म चाहिँ स्कुलतिर लागेँ है, खानपिन भइसकेपछि। अब अलिकति ढिलो भइरहेको छ, इक्जाम भएकोले अलिकति ढिलो भएको हो। कस्तो राम्रो लाग्छ क्या फुल चाहिँ, तर खोइ यो फुलको नाम चाहिँ नराम्रो रहेछ भन्दै भन्दै लागेँ म चाहिँ स्कुलतिर है। आजै चाहिँ इक्जाम सकिने दिन छ। स्कुलको चाहिँ सरकारी स्कुलको चाहिँ रिजल्ट आइसक्यो, हिजोतिर नै आएको भने हाम्रो चाहिँ इक्जाम नै सकेको छैन क्या। चाहिँ म जाँदा जाँदै बस गएँ क्या, स्कुल बस। तर म चाहिँ बसमा जान्न हो, अलिक गाह्रो हुन्छ नि त, गाह्रो हुन्छ मतलब त्यो अलिक बसमा चाहिँ चढ्नै मन लाग्दैन कि स्कुल बस चाहिँ। आज लास्ट डे हो, मेरो चाहिँ रनर छ क्या आज। तिनीहरूले सोध्नुहुन्छ क्या सूर्य बोर्डिङ चाहिँ कताबाट जाने हो भनेर। सूर्य बोर्डिङ चाहिँ ठ्याक्क पोखरी हुँदै चाहिँ सधैँ यहाँ तरकारीहरू बेच्न बस्नुहुन्छ क्या, कि त त्यहाँ कि त यहाँ बस्नुहुन्छ क्या सधैँ एभ्री डे। यहाँबाट चाहिँ उँभो नगइकन घुम्नुपर्ने हुन्छ यसरी। अनि यहाँ चाहिँ एउटा राम्रो एउटा सेन्सिटिभ बाटो आउँछ क्या, यस्तो बाटो आउँछ, यहाँबाट जाने हो क्या सूर्य बोर्डिङ चाहिँ। अलिकति छिर्नुपर्छ, यहाँ ढोग्नुपर्छ होइन, अनि यताभित्र छिर्ने हो क्या। So guys I arrive in Surya boarding है, this is the Surya boarding. Finally पुगिसकेको छु। This building is founder father mother statue भएको बिल्डिङ हो यो चाहिँ। ल है संरचना चाहिँ स्टुडेन्टहरू आज लास्ट डे भएर खुसी देखिरहेछ। कस्तो बढ्यो, कस्तो बढ्यो आज? कुन हो थाहा छ के? कुन हो?
भिडियो बनाउँदै हुन्छ।
को भिडियो बनाउँछ हौ?
म त दिन्छु त।
सी गाइज है, मिसहरू अघि आएर सर बस्नुहुन्छ। आज मलाई छोडेर आएछ यो मान्छेले, किन छोडेर आएको? मेरो साथी है ऊ चाहिँ। यता चाहिँ तल तलसम्म छ क्या।
तल चाहिँ फुटसल हो, यो तलको यो हरियो देखिने चाहिँ। अनि मन्डेश्वरी यता छ, ग्राउन्डहरू धेरै छ है, आफूले खोलिरहेछ। हेलो सरहरू नमस्कार, सर मिसहरू नमस्कार। आज मेरो कता ए मेरो त रनर हो आज। के छ सर? हजुर हजुर एकदम। ए हस् ल धेरै खिच्नु भएन सर है। स्कुलभित्र के चल्दैछ मिस यता?
Welcome back to Ramri Miss.
Oh my God, A sorry मैले भन्न बिर्सेछु है। Welcome back to Ramri miss. Introduce yourself miss. हजुर, introduce yourself.
I'm Ramri Miss.
Ramri miss also you know guys है, सेकेन्ड लास्ट भिडियोमा देख्न सक्नुहुन्छ। Introduce yourself. अबै अरे
म त एकचोटि हेर्दा हेर्दा
ल सी is viral miss है। यता चाहिँ फेरि के चलिरहेछ, कपी काट्ने काम चल्दैछ साथीहरू। आम्मा मिसहरू चाहिँ
बोल्नको लागि बोयफ्रेन्ड छैन गाइस, के गर्नु, कोही साथी छैन, च्याट जिपिटीसँग गफ गर्नु पर्यो नि त।
ल ठिक छ। आमा भइरहेछ साथीहरू। हाम्रो चाहिँ टक्कसँगले पहिला चाहिँ यो बिचको थिएन नि, अहिले भर्खर भर्खरै लाउनु भएको यो जुन यो वाल के भन्नु यसलाई, यस्तो चाहिँ भर्खर लाउनु भएको। अनि तयारी सबैजना। Miss welcome back my vlog. New phone new होइन, पहिलाकै हो। मैले फास्टचोटि यसबाट बनाएको थिएँ। के छ खबर? एकदम ठिक। I also meet है, बिहानै भेटेको मिसलाई, तर पनि फेरि पनि स्वागत छ। धन्यवाद। डेलिया कस्तो छ प्रिपेयर आजको? राम्रो छ। आज कुन हो? GK grammar. स्कुलमै भ्लग चलिरहेको छ है मेरो चाहिँ। मिसहरू सबै कपी काट्दै हुनुहुन्छ। बोर्डिङको अवार्डहरू हेर्नु है साथीहरू, आमामा यस्तो दामी दामी छ नि है। डिफ्रेन्ट ड्रेस चाहिँ कसरी हुनु पऱ्यो कि यहाँ हेर्नु न, यहाँनिर अलिकति आउनु त। हाम्रो यस्तो यो हो नि त सूर्य बोर्डिङको ड्रेस चाहिँ। उहाँहरू चाहिँ सूर्य बोर्डिङको टिचर पनि हो, स्टुडेन्ट पनि हो, त्यही भएर डिफ्रेन्ट ड्रेस हो।
म पनि छु यहाँ, म।
Ready for duty, ड्युटीको लागि रेडी जाँदै हुनुहुन्छ। ओके ओके साथीहरू, मिसहरू, साथीहरू बनाइरहेछ भर्खर भएपछि साथीहरू टाइप भइसकेको छ नि।
एकछिनमा भेट्नेछौँ हामी।
Students are getting ready and teacher also getting ready for their exam है, एक्जाम फर their duty. केटाकेटीले सकेछ नि एक्जाम। तपाईँहरू त दिउँसैदेखि फ्री मिसहरू त। जिके इजी थियो कि ग्रामर? तिमीलाई जिके, तिमीलाई रोल नम्बर यसपालि कति आउँछ? फाइभ? फाइभ अरे। ल हेरौँ है भोलि पर्सि कति आउँछ। तिम्रो कति आउँछ?
3
थ्री होला। तिम्रो?
मेरो
हो, 3 4 5 भनेको छ है। भोलिदेखि के गर्ने भन त लु, तिनजनै सल्लाह गरेर भोलि के गर्ने?
म त भोलि खेल्दै बस्छु।
तिमी के गर्ने? खेल्ने? तिमी? आमा ल ओके बाई बाई। यिनलाई टु लेखिदिएको त्यति मात्रै, अरू सबै ठिकै छ? रोल नम्बर कति आउँछ यसपालि भन त? कति आउँछ? ललिता जान्ने छ? तिम्रो कति आउँछ होला गेस गर त? कति आउँछ? सेकेन्ड आउँछ होला। ल अब भरे चेक गर्छु कस्तो आउँदो रहेछ। त्यहाँ बिगारेको थियो भने 3 क्लासमा आउँछु नि फेरि तिमीलाई गाली गर्नु है। अब भोलि के गर्ने भन त? भोलि के गर्ने?
भोलि साइकल कुदाउने।
खेल्ने के? आमा हाइवेमा कुदाउने कि घरको आँगनमा?
घरको आँगनमा घरिघरि त रोडमा।
आमा घरघरि रोडमा पनि जान्छौ? अनि गाडीले किचायो भने?
अनि के अरे घन्टी बजाउँछ।
ए ल, the favourite student है गाइस यो चाहिँ मेरो है। इक्जाम राम्रो भयो भन्ने रहेछ। अब भरे त्यहाँनिर इक्जाम बिगारेको छ कि के गर्छ भरे थाहा हुन्छ।
के भएको हुनसक्छ त यो? यहाँ चाहिँ एउटा स्टुडेन्ट र प्यारेन्ट्स बिच चाहिँ घुम्सा घुम्सी विवाद भइरहेको थियो क्या।
साथीहरू मेरो चाहिँ टक्कसँगले भरेको रातभरिको ड्युटी चाहिँ आइसकेको छ है। मैले चाहिँ यत्रो कपी काटेर चाहिँ कहिले चाहिँ सक्नु त है। जम्मा 82वटा कपी छ, दुईवटा सब्जेक्टको छ। 82वटा भनेर 82 प्लस 82 भनेको 80 60 64, 164वटा कपी, 164वटा छ है। हामी चाहिँ इक्जाम सकेर अहिले चाहिँ कपी सपी थन्क्याएर सबैजना चिल बसिरहेको छ। के छ मिस, कपी काटिसकिहाल्नु भयो? चिल भोलि त दिनभरि यसको त। अनि उहाँको पनि अब भरेदेखि जब खुल्यो भने त कहिले सक्नुहुन्छ भन्नु त यो ठ्याक्कै? काट्न थालेँ हाम्रो मिसले अहिले। सन्जु मिस हतार नगर्नु न हौ। मिस यता मिस आउँदै हुनुहुन्छ। हेलो, खुसी। भोलि त एक्जाम सकेपछि खुसी। हजुर खुसी, हाम्रो मिसहरू साह्रै खुसी क्या।
नम्बर पनि चढाइसकेको छ।
यो मिसहरू बौलाउनु भएको देख्दा त म त आफै छक्क पर्छु हौ। मेरो चाहिँ तिनवटा सेक्सनको छ र ल है साथीहरू, टक्कसँगले मेरो पनि कलेजै छ साथीहरू, कम्प्युटर क्लास यता उता है दिएको मात्रै फ्री भयो। मिस अनि पैसाको त खानुपर्छ त, सिटी सेन्टर जाउँ होइन? सिटी सेन्टर
सिटी सेन्टर जाउँ न, नजिकै छ।
हुन्छ, ठिक छ, सहमत हो। पानी पर्न थाल्यो है साथीहरू अहिले चाहिँ। रुममा चाहिँ टक्कसँगले विभिन्न कुरा खाने कार्य हुँदैछ साथीहरू। यो हो सातो है, यो चाहिँ सातो विभिन्न कुराको मिश्रणमा बनिएको सातो। अनि यहाँ चिया र सातो, मकै भुटेको मकै खाने दिन पनि त्यस्तै भइरहेछ। ओ दाजु यता हेरिदिनु न हौ, के छ हौ खबर?
हजुर, मेरो सबै ठिकै छ।
ठिक छ। कहाँबाट टुप्लुकै आइपुग्नु भएको छ मेरो रुम?
आज म कहाँ खानपारी आइपुगेको 2 दिन भयो।
अह।
तर यो बहिनी यहाँ रुममा सरिकन चाहिँ आज आएको पहिलोचोटि।
ल ठिक छ दाजु। म चाहिँ भने रुमबाट अब फेरि बेलुकाको क्लास जान लागिरहेको छु साथीहरू। केही समय बसे पश्चात चाहिँ म चाहिँ फेरि रुमतिर ए क्लासतिर प्रस्थान गर्नुपर्ने हुन्छ, त्यसैले get ready for the class लाग्यो। ओहो मितिनी के गर्दै हुनुहुन्छ? आमा के साह्रो बिजी हो तपाईँ त। ल एकदम ठिक छ, साह्रै सुहाउने हो तपाईँलाई त। यो त गइहाल्यो नि, ए गइ पो सकेछ, हिँडी पो सकेछ, म त नजा भनेको थिएँ, हिँडी पो सकेछ, म त नजा भनेको थिएँ। र है म चाहिँ हजुरहरूलाई आज कम्प्युटर क्लास पनि भिजिट गराउनु छु साथीहरू है। भर्खरै पानी परेर रोकिएको अवस्था अहिले चाहिँ, अनि मौसम चाहिँ यस्तो भइरहेछ। हेर्नु साथीहरू, पानी परेको पछाडिको वेदर चाहिँ यो टुडी खेल्दा पनि छ्याप्पै भिजिरहेछ। टक्कसँग चाँदनी चोक हुँदै हुँदै म चाहिँ जान्छु कम्प्युटर होमतिर साथीहरू है। बढिसके पछाडि चाहिँ म चाहिँ पुग्छु कम्प्युटर एन्ड सप्लायर्स मिसन IT सोल्युसनमा है साथीहरू। टक्कसँगले यता जानुपर्ने हुन्छ म चाहिँ। उता चाहिँ यहाँ चाहिँ रहेको छ वाणिज्य ब्याङ्क बर्गर हाउस है। म चाहिँ घुर्छु अनि यता टक्क यहाँ हेर्छु अनि मात्रै जान्छु म चाहिँ। अब रेडी, म जानलाई रेडी। त्यसपछि चाहिँ यहाँ मैले टक्क चप्पल राख्नुपर्ने हुन्छ, मेरो चप्पल चाहिँ यहाँ छ हो। अनि फेरि छिर्छु यता। फर्स्टमा मेरो प्र्याक्टिकल थ्योरी क्लास हुन्छ। हेलो, के छ खबर? खोइ अर्को साथी?
भित्र गइसक्यो।
ए सबै बिजी छन् है। हेलो मिस, नमस्ते। फाइनली आइपुगिसक्यो साथीहरू म चाहिँ। यो चाहिँ हाम्रो चाहिँ एकदमै थ्योरी क्लास भइरहेको छ साथीहरू। नि हामी चाहिँ एकदम लेखिरहेछौँ हो, ज्ञानी भएर। औ कति ज्ञानी भएको हौ, हाँस्छ अब। अनि मिस बाहिर जानुभएको छ, त्यही भएर म चाहिँ भ्लग बनाउँदैछु साथीहरू है। 4 बजीभन्दा पछाडिको क्लासमा चाहिँ कोही नभएर हामी 4जना मात्रै हो, त्यही भएर अरू अरूकैभन्दा अगाडिकोमा चाहिँ फेरि यत्तिकै हुन्छ क्या मान्छेहरू। माथिल्लो क्लास पनि छ यस्तै, थ्योरी एन्ड प्र्याक्टिकल हुन्छ माथि पनि, यहाँ पनि हुन्छ। अनि तल्लो तलामा चाहिँ हामी यसरी पढिरहेको छौँ। त्यता चाहिँ प्र्याक्टिकल क्लास हुन्छ साथीहरू है। भित्र चाहिँ डिटेल्स भन्नुपर्दा यही हो। अब चाहिँ म लेख्न थाल्छु साथीहरू। हामी चाहिँ कम्प्युटर क्लास सकिवरिकन अब चाहिँ हामी रिटर्न हुँदैछौँ है। भोलि भेटौँ है। अब भोलि चाहिँ हाम्रो इक्जाम छ साथीहरू। के सर अब जाडो हेर्नु नि, यहाँनिर काँडै काँडा भइरहेको छ। ल बाई बाई। हजुर 2 घन्टाको क्लास सके पछाडि चाहिँ म अब यसरी घर जान्छु। सधैँ आज मात्रै होइन साथीहरू है। टक्कसँगले भ्लगमा हामी पनि आऊँ भन्दै हुन्छ दाजुले चाहिँ है, सन्तोष दाई। म चाहिँ छु बिग मार्टको नजिकै है। थोरै अगाडि पुगेपछि यो ठाउँको नाम हो चाँदनी चोक गाइज। कस्तो छ अरे साथीहरू, यो चाहिँ वेदर चाहिँ वा क्या है साथीहरू, यत्तिकै भन्ने जाडो, यत्तिको जाडो त खपिहालिन्छ नि। म चाहिँ टक्क बिहान बिग मार्टमा जान्छु, किनभने यहाँ डेरी I think यहाँ दही पाइन्छ भनेर सुनेको थिएँ, सो पाइन्छ कि। यहाँनिर चाहिँ रहेको छ विभिन्न कुराहरू। दही is available guys है। सो म चाहिँ दही लान्छु अब यहाँबाट। साथीहरू मेरो फेभरेट यो चाहिँ के भन्नु, क्याफे है यो चाहिँ।
टक्कसँगले मलाई चाहिँ दही बोकेर लागेँ है। यतातिर चाहिँ काली छ है साथीहरू, काली चाहिँ you can C guys. रात परिरहेको छ, पुष्पा तामाङ एक्लै गइरह, सनसेट हुँदैछ। मैले टुडी खेल हेर्न सक्नुहुन्छ साथीहरू है। अनि म चाहिँ टुडी खेलमा टक्क बसिरहेको छु है। बस्दिनँ नि, एकछिन हावा खाने हो नि साथीहरू। इक्जाम सकिएको छ है, बिहानै कलेज जानुपर्ने हुन्छ। जाडो जाडो भइरहेछ कि अरूभन्दा नि मलाई यस्तोले चाहिँ च्यापिरहेको साथीहरू है। भेरी फेमस साथीहरू, यहाँ माथिको चाहिँ पेरिसको त्यो नेट टावर जस्तो देखिँदो रहेछ त त्यहाँ माथि हेर्नु। Look at the night situation of bus park है। बस पार्कमा चाहिँ हल्का फुल्का मात्रै गाडीहरू रहेको छ अनि गाडीहरू चाहिँ हिँडिरहेको छ हल्का फुल्का, तर त्यो बिहान र डेमा हुने जति गाडीहरू चाहिँ छैन। औ हजुर, के छ हौ खबर? धमाधम। ल है दाजु, ल अब चाहिँ भनिदिनुहोस् के छ त तपाईँको खबर?
अब हामी मेरो खबर
ए, हेर्दा हेर्दा बादल लागिरहेको त अनुहारमा त, के हो?
बादल रात परेपछि बादल त लागिहाल्छ होइन, के गर्नु पर्छ लागिरहेको छ।
ल ल ठिक छ।
बादल हटाउनलाई हामी पिरो पिरो चटपटे मन भयो भने सिकुडी टोङमा त यतै सरे भिजाउने हो।
कहाँ जाँदैछौ? चटपटे लिनलाई? अह
ओ यो भाले बनाएर खानु जालो।
ए अलिक सम्भव भएन होला हौ, ग्यासमा भएन। भन्दै भन्दै हामी चाहिँ जाँदैछौँ साथीहरू थोरै पर बाँसबारी चोकतिर।
के हो
हिँड्दा हिँड्दै आइपुगेको छौँ थोरै यो हाइवेको साइडमा। अनि यहाँ चाहिँ एकदमै पिसफुल वेदर अनि त्यस्तै हावापानीहरू लिन सकिन्छ है।
रमाइलो
बोर भएको बेलामा चाहिँ म चाहिँ टक्कै आएर बस्छु। यहाँको हावापानी है, वरिपरि रुखहरू छ अनि तल तलसम्मको गाउँहरू देख्न सकिन्छ। के छ खबर? के तान्दै हुनुहुन्छ हौ कपमा? चिटिक्क परेको ट्रक हो कि क्या हो दिदी? के छ दिदीको खबर? धेरै दिनपछि आयो है दिदीको पसलमा। ल चिटिक्क परेको चटपटे बनाइदिनु त दिदी। खालबारीको टप चटपटे पसलै साथीहरू, तपाईँहरू चाहिँ आउनु मन छ भने टक्क बाँसबारी चोकदेखि थोरै एउटा आउनुपर्ने हुन्छ। दिदी के कसो लोकेसन भनिदिनु न, हाम्रो साथीहरू हेरेर आउनुहुन्छ। म दिनदिनै नयाँ मान्छे लिएर आउँछु।
बाँसबारी ग्यारेज छेउमा भनेर भन्नु त बहिनी ट्याक्कै।
बाँसबारी ग्यारेज छेउमा, ट्याक्कै बाँसबारी ग्यारेज छेउमा पुलिस चौकीदेखि उँधो सिधै जानुभयो भने भेटिन्छ साथीहरू, आउनु होला। चटपटे पनि बन्यो। ल दिदी फेरि फेरि आउला, बस्नु है।
ल्याउनु ल्याइदिइहाल्नु है। ल ल हुन्छ बहिनी।
लाग्यो साथीहरू चटपटे बोकेर हामी। साथीहरू अहिले चाहिँ हामी बाँसबारी सेकुवा कर्नरमा आएको छौँ। अनि यहाँबाट के लाने दाजु, के लानु हुने दाजु?
अब हामी चिसो चिसो मौसममा टक्क सिकुटी लगेर टोङमासँग खाने हो।
ल दाजु चाहिँ सँगसँग खानुहुने अरे सिकुटी लगेर है भन्ने कुरा हुँदैछ। अनि हामी चाहिँ सिकुटी लिन भनेर आएको छ साथीहरू बाँसबारी सेकुवा कर्नर है। यो भनेको चाहिँ ट्याक्कै तपाईँको हाइवे चटपटे पसलदेखि थोरै पर पर्छ। यहाँ चाहिँ दामी दामी के पो पोर्क बफ सिकुटीदेखि सबै कुराहरू पाइन्छ। सेकुवा बन्ने ठाउँ चाहिँ यस्तो हुन्छ है साथीहरू। यहाँबाट चाहिँ टक्क सेकुवा बन्छ। दाजुको चाहिँ इच्छा पुरा भएको अवस्था, दाजुले चाहिँ टक्कसँगले खाँदै हुनुहुन्छ तोङबा। ल ए तपाईँकै त हो नि सबै खानु है, तपाईँलाई चटपटे। म त के खान्छ हौ हजुर।